नमस्कार। हिजोको सबैभन्दा महत्त्वपूर्ण घटना एउटा ट्राइपार्टाइट टक, तथाकथित है ट्राइपार्टाइट टक भएको थियो अनि जसलाई ऐतिहासिक भनेर प्रचार प्रसार गरिएको देखियो। ऐतिहासिक त ऐतिहासिकै हो, त्यस ऐतिहासिक पछिको पनि कतिपय कारणहरू छन्, त्यस कारणहरू तपाईँ समक्ष राख्न छु। तर त्योभन्दा पहिला हामीले दुई चारवटा विषयहरू ख्याल राख्नुपर्ने हुन्छ। सबैभन्दा पहिला र महत्त्वपूर्ण विषय के हो भने यो जुन टक हुँदै थियो त्यो टकको जतिको हल्ला हाम्रो क्षेत्रमा थियो त्यतिको हल्ला अरू कहीँ पनि थिएन। म भन्न चाहिरहेको छु मिडिया, प्रेस मिडियाकै कुरा गर्न चाहेको छु। बङ्गालको यदि सोच्नुहोस्, कुनै ठाउँमा त्रिपक्षीय वार्ता हुँदैछ, गोर्खा जातिको समस्यालाई लिएर कुरा हुँदैछ, छुट्टै राज्य गोर्खाल्यान्डलाई लिएर कुरा हुँदैछ भने त्यस विषयलाई लिएर बङ्गालको मिडिया कतिको सक्रिय हुन्थ्यो होला? बङ्गालको छोडिदिनुहोस्, देशकै मिडिया कतिको सक्रिय हुन्थ्यो होला? त्यो पनि छोडिदिनुहोस्, जसले बैठक बोलाएको थियो उहाँहरू कतिको सक्रिय हुन्थ्यो होला उहाँहरूले यदि यस बैठकलाई महत्त्व दिएको भए। यहाँ भर्खरको जुन सेन्टेन्स भने त्यो सेन्टेन्सलाई अलिक ध्यान दिनु होला। उहाँहरूले कतिको महत्त्व दिएका थिए यस बैठकलाई, जबकि यो बैठक जुन हाम्रो यहाँ पुरा चर्चा हुँदै थियो त्यसलाई जान्न चाहनुहुन्छ भने दिल्लीमा बसिरहेका यही दुईटा पत्रकार थिए। विशेष गरी म एकजना प्रमुख पत्रकारकै सानो क्लिप तपाईँहरू समक्ष हाल्न चाहन्छु, जस पत्रकारले स्पष्ट रूपमा भन्नुभएको छ यस बैठक विषय मिडियालाई कुनै खबर दिएको थिएन दिल्लीमा। सुन्न चाहनुहुन्छ यो क्लिप हेर्नुहोस्।
आज एक विशेष सूत्र से मिला, यस्टरडे हम लोग को मिल गया था, ये जो बैठक हो रहा है नॉर्थ ब्लॉक में, आधिकारिक रूप से मीडिया को नॉर्थ ब्लॉक से एक नोटिफिकेशन जारी होता है जो ये बैठक ये है, जाना नहीं गया था। शायद नॉर्थ ब्लॉक में काफी रिपोर्टर व पत्रकार मित्र लोग हर वक्त ही रहते हैं, छुट्टी का दिन छोड़ के कार्यरत कर जो पत्रकार होते हैं वहां पे रहते हैं। इसी भी एक कारण हो सकता है जो आधिकारिक रूप से मीडिया को इन्फॉर्म नहीं हुआ था।
हजुर, तपाईँले सुनिसक्नुभयो, यो मिडियाहरूलाई जानकारी पनि दिने जुन चाहिँ एउटा औचित्य र आवश्यकता समेत बोध नगरिएको मिटिङ हो यो ऐतिहासिक मिटिङ, तथाकथित ऐतिहासिक मिटिङ। अब यो ऐतिहासिक मिटिङ पछिको कारण त तपाईँहरू सबैलाई थाहा भइरहेको विषय होला है। अगस्त महिनामा जुन दबाव बनिरहेको थियो त्यस दबावलाई सामान्य गराउनको निम्ति त्रिपक्षीय वार्ताको ढाँट अलिकति गर्नै पर्यो। अनि त्रिपक्षीय वार्ताको ढाँट गरिसकेपछि डेटलाई तन्काएर लान्छु 2017को जस्तो सोच्नु भएको थियो। समाउ जुन दबाव आयो त्यसपछि लास्टमा अब भ्यालिडिटी रिचार्ज गर्नको निम्ति छुट्टीको दिन यो बैठक राखियो। म फेरि भन्न चाहन्छु, मैले बैठकको अगाडि मात्र छुट्टीको दिन भनेको थिइनँ, बैठक पछि पनि छुट्टीको दिन भन्दैछु। अनि बैठक अगाडि यो तथाकथित बैठकको आयोजना गर्ने व्यक्तिहरू जसले छुट्टीको दिन होइन, यो दिन त वर्किङ डे हो भनेर भन्नुहुँदै थियो, प्रेसमा कति लाजमर्दो तरिकाले छुट्टीको कारणले बङ्गाल सरकारबाट प्रतिनिधि आएन भनेर स्वीकार गर्नुभयो। यस बङ्गाल सरकारको अफिसियल होलिडे थियो अनि दिल्लीको पनि त्यस दिन रेस्ट्रिक्टेड होलिडे थियो, हामी त्यही त भनिरहेको थियौँ। अनि बङ्गाल सरकारको जुन अफिसियल होलिडे थियो त्यो होलिडेले गर्दा बङ्गाल सरकार आउँदैन। तपाईँहरूको नियत यदि सही छ र ट्राइपार्टाइटै गरेको हो भने छुट्टीको दिन राखेर गर्नुहुन्थेन। ब्युरोक्रेट्सहरूले र देशका अन्यान्य त्यो जुन विभागहरू छ, गृह मन्त्रालयको जुन विभाग भयो, सिएस डिपार्टमेन्ट भयो होइन, उहाँहरूका जुन कर्मचारीहरू छन् त्यतिको मूर्ख त नहुनु पर्ने, क्यालेन्डर त हेर्नु पर्थ्यो भन्ने कुरा गरिरहेको थिएँ। उहाँहरूले जुन गल्ती गरे त्यो गल्ती हिजो सांसद महोदयले आफ्नै मुखबाट बोल्नुभयो।
पश्चिम बंगाल सरकार दुर्गा पूजा के कारण उन्होंने चीफ सेक्रेटरी या किसी सीनियर अफसर को नहीं भेजा। उन्होंने जो उनके यहाँ पे दिल्ली में प्रतिनिधि है, जिनको हम रेजिडेंट कमिश्नर कहते हैं, तो वो आए हुए थे।
हजुर, छुट्टीको कारणले गर्दा बङ्गाल सरकार आएन, दिल्लीमै जहाँनिर बैठक हुँदैछ प्रेस मिडियालाई खबर समेत गरिएन, त्यस्तो नगरिएको ऐतिहासिक मिटिङ हो यो, हिजोको दिन भएको थियो। अनि यस मिटिङमा ऐतिहासिक भन्नको पछि अझै एक दुईवटा जुन कारणहरू छन् त्यस कारणलाई पनि अलिकति विश्लेषण गरौँ। सबैभन्दा पहिला त हामी जुन गोर्खा लिगका युवाहरू छन् उहाँहरूलाई धन्यवाद दिनुपर्छ यी बैठकमा जाने व्यक्तिहरूले कि उहाँहरूको, म नामै तोकेर भन्छु किन लुकाइरहने है, आरबी राईजी दुईपल्ट राज्यसभाका सांसद अनि एकपल्ट लोकसभाका सांसद, अनि अहिलेसम्मको वार्ताहरूको क्रम हेर्नुभयो भने कुनै बेला पनि पीआईबीमा जानकारी आएन। स्वयं आरबी राईजी नै 2020मा गएका बैठकहरूको पनि कुनै जानकारी पीआईबीमा थिएन, उहाँहरूलाई पीआईबीमा हाल्नुपर्छ भन्ने समेत जानकारी थिएन। छोडिदिउँ आरबी राईजीको कुरा होइन, यहाँको राजनीति यस्तै छ।
हामी उसमा आउन, हाम्रा विधायकहरू एक दुईजना विधायक छन्, एक दुईजना राजनीतिक नेताहरू छन्, अलिक लामो समयदेखि राजनीति गरेका अनुभवी भन्छन् होइन, कालो कोट लगाउनेहरू छन् नि त, वकिल कम नेता होइन। ती वकिल कम नेताहरूको ज्ञान पीआईबीमा जानकारी आवश्यकतै छैन भन्दै थिए जति बेला वान फाइन मर्निङ भनेर ढाँट्ने काम हुँदै थियो। यहाँसम्म कि कतिपय नेताहरूले त वार्ताको चिठी पनि आवश्यकता छैन, वाट्सएप गर्दा भइहाल्छ, किन चिठी पर्खिरहनु, चिठीको आवश्यकता छैन, हामी त्यतिकै गइहाल्छौँ भन्दै थिए। कतिले चाहिँ पीआईबीमा कुनै जानकारीको आवश्यकतै छैन, अरूहरूको लागि भएन भनेर भन्दै थिए। मेरो कुरा होइन, यो क्लिप हेर्नुहोस् तपाईँले।
अब यो उहिलेको जस्तो जमाना छैन नि टेलिग्राम गर्ने, हो कि यो उहिलेको जस्तो जमाना छैन चिठी लेख्ने, हो कि। अब अहिले त्यो वाट्सएपमै सबै कुराहरू भइहाल्छ।
बोडोको सोल्युसन भयो, निमन्त्रणा छैन, केही पनि बाइपार्ट ट्राइपार्टाइट केही पनि छैन। अचानक वान फाइन डे बोडोल्यान्डमा सेटलमेन्ट भयो भन्दा हात मिलाउँदैछ। या फोन
मिटिङको अफिसियल स्टेटमेन्ट चाहिँ हुनुपर्छ भन्ने थियो नि त गृहमन्त्रीको योबाट होइन, यसमा कुनै छैन।
हेर्नुहोस्, अफिसियल स्टेटमेन्ट बोडोको लागि भएन।
हजुर, अनि ती नेताहरूले आज के भन्दैछन्? आज भन्दैछन् कि पीआईबीमा जानकारी भयो, यो अफिसियल टक हो, यो ऐतिहासिक टक हो भनेर। अनि यो त्यहाँदेखि उहाँहरूलाई पीआईबीको स्तरसम्म लिएर आउनको निम्ति उहाँहरूले धन्यवाद दिनै पर्ने थियो। I don't know उहाँहरूले धन्यवाद ज्ञापन गर्नुहुन्छ या त्यतिको उहाँहरूको इच्छा छ कि छैन, अब त्यो चिज बिस्तारै समयले बताउला। खैर, यो दुईटा विषय भइहाल्यो। अनि पीआईबीको कुरा चाहिँ एसपी शर्माहरूले किन गर्दैछ, पीआईबीको कुरा चाहिँ युवा गोर्खा लिगले किन गर्दैछ, पीआईबीको कुराहरू हिजोआज किन चर्चामा आउन थालेको छ भन्ने विषय तपाईँहरूले बुझ्नुपर्छ। अनि त्यसकै कारणले गर्दा हिजो प्रेस मिट गर्दाखेरि धेरैजनाको अनुहार कालो भएको थियो, पहिला जस्तो हँसिलो थिएन नि। म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। 2020 को अक्टोबरमा लोपसाङ लामाजी जानुभएको थियो एउटा टाइपार्टाइट टकको जुन अब त्यो चिठी आएर वार्ताको सब्जेक्ट चेन्ज भएर उहाँ जानुभएको थियो नि, उहाँले एउटा प्रेस रिलिज गर्नुभएको थियो। थाहा छ तपाईँहरूलाई? थाहा छैन भने म यो यसको हाम्रो भिडियोको यो माथिको एउटा लिङ्कमा सेयर गर्छु तपाईँहरूलाई। त्यस समय उहाँले स्पष्ट भन्नुभएको थियो, बङ्गाल सरकार आएन तर हामीले यसमा गोर्खाल्यान्डकै कुरा राख्यौँ, तपाईँ हामीले पत्याउनु पर्थ्यो किनभने पीआईबीमा जानकारी दिँदैन थियो, अफिसियली सरकारी तौरबाट कुनै इन्फर्मेसनै हुन्थेन, अनि त्यसले गर्दा जे ढाँट्दा पनि हुन्थ्यो। वास्तवमा यो पालिको स्क्रिप्ट जुन चाहिँ थियो नि, वार्ताको स्क्रिप्ट एक्ज्याक्टली त्यही थियो। त्यही थियो कि बङ्गाल सरकारलाई बोलाउनु त बोलाउने, तर बङ्गाल सरकार आइदिँदैन, अनि नआएको खण्डमा हामीले यस्तै प्रेस रिलिज गर्ने अनि हामीले गोर्खाल्यान्डै भन्यौँ भन्ने थियो। तर पीआईबीले गर्दाखेरि यसमा गडबड भइदियो। पीआईबीले एटलिस्ट सरकारको आधिकारिक जुन स्टेटमेन्ट हुन्छ त्यो स्टेटमेन्टमा जे जे कुरा भयो हामीले त्यसलाई पताउनु पर्यो। नेताहरू त जो गएको थियो त्यसले त है आकाश पताल एक गरे भन्छन् नि भित्र गएर, तर वास्तविक रूपमा के भएको थियो त्यो जान्नु छ भने सरकारी जुन विज्ञप्ति छ त्यो हेर्नुपर्छ भनेर हामीले पीआईबीको इन्फर्मेसनमा दबाउ दिइरहेका थियौँ। जुन पनि बैठक हुन्छ त्यो अफिसियल हुनुपर्छ, अफिसियल अन रेकर्ड हुनुपर्छ। चिठीमा फ्यातुलोपन उहाँहरूले देखाइहाले, चिठी इन्डिभिजुअली पठाए, बेङ्गललाई पठाएनन् है, चिठी कसलाई पठाए कसैलाई जानकारी छैन, अनि पठाए कसलाई, बीजेपीका यसम्यानहरूलाई। अनि त्यसले गर्दा हामीले बारम्बार भन्दैछौँ यो बीजेपीको साङ्गठनिक बैठक थियो। अनि साङ्गठनिक बैठकमा अन्तमा गएर अब जब बङ्गाल आएन भन्ने जुन एउटा प्लान थियो त्यो फेल भइसकेपछि अनि उहाँहरूले दिल्लीमै रहने है एक व्यक्तिलाई जसोतसो गरेर एउटा हुन्छ नि रिक्वेस्टेड रूपमा चाहिँ लिएर आए। अनि जसको त्यो व्यक्तिको त्यो बैठकमा कुनै औचित्य थिएन, कुनै आवश्यकता पनि छैन भन्ने विषय सांसद राजु विष्ट र गृह मन्त्रालयबाट जारी गरेको विज्ञप्तिमै स्पष्ट छ कि बङ्गाल सरकारको नेक्स्ट टाइम प्रतिनिधि आउँछ अनि मात्र कुरा हुन्छ भनेपछि अहिले जुन व्यक्ति आएको छ त्यो काम न काजको बाँदरको पुच्छर लौरो न हतियार जस्तो मात्र थियो। तर त्यसलाई किन बोलाइयो? किनभने अब जबरजस्ती टाइपाटाइट भन्नु छ। अस्ति जुन चिठीको समय गल्ती गरिसकेका थिए त्यो गल्तीलाई अब ढाकछोप गर्ने केही त उपाय चाहियो। त्यति बेला यस्ता व्यक्तिलाई बोलाएर एउटा ट्राइपाटाइट भन्ने एउटा नाटक गर्यो। एनिवे त्यो पनि आफ्नो ठाउँमा राखिदिउँ। तर जुन विज्ञप्ति आयो त्यो विज्ञप्तिले स्पष्ट के बुझाउँछ भने अब ढाँट्न नसकिने रहेछ। अब जनतालाई उहाँहरूले भित्र गएर हामीले गोर्खाल्यान्डकै कुरा गर्यौँ, टेबल ठोक्यौँ यस्तो भन्नु सकेनन्। अनि बाहिर आएपछि ती तथाकथित नेताहरू जसले यहाँबाट जाँदाखेरि वान पोइन्ट एजेन्डामा बात गर्छु भन्थे, यहाँबाट जाँदाखेरि चाहिँ गोर्खाले चाहेको के हो? गोर्खाले चाहेको गोर्खाल्यान्डै हो, हाम्रो माग गोर्खाल्यान्डै हो, हाम्रो समस्या गोर्खाल्यान्डै हो भन्दै थिए। ती व्यक्तिहरूले भित्र गएर केमा कुरा गरेछन् त? पीआईबीको कुरा छोडिदिउँ, सांसद राजु विष्टजीले पनि अब त्यो विज्ञप्ति आइ त हाल्छ भनेर के भन्नुभयो? उहाँले भन्नुभयो म्युनिसिपालिटीको चुनावको विषय बात गर्नुभएछ है, पञ्चायत चुनावको बात गर्नुभएछ, जीटीए इलेक्सनको बात गर्नुभएछ, बङ्गालले एट्रोसिटी गरेको बात गर्नुभएछ, यति दिन पहिला चाहिँ हामी के अरे हिल ट्राइबमा थियौँ भन्ने कुराहरू गर्नुभएछ। दुई तीनवटा विषय बुझ्नुहोस् है। पहिला छ त्यहाँ वार्ता कोसँग गरिँदैछ है, हाम्रो माइनोरिटी अफेयर्स छ, ट्राइबल मिनिस्ट्री छ अनि आरजीआई छ।
है। त्यहाँदेखि बाहिर भनेको हाम्रो गृहमन्त्रीजी हुनुहुन्छ। हाम्रो कुरा गर्दैछन् पञ्चायत इलेक्सन, जीटीए इलेक्सन र अन्य अन्य विषय, जुन विषय चाहिँ यहाँ एक्चुअली हाम्रा यी विधायक महोदयहरूले विधानसभामा गर्नु पर्थ्यो। चुनावको समयमा हामीले सुन्यौँ नि होइन, विधानसभाको पछिल्लो बेन्चमा बाघ जस्तो गर्जेको हुन्छु भन्ने विधायकहरू सुन्यौँ होइन। हामीले ती विधायकहरूलाई सुन्यौँ जसलाई गोर्खाको समस्यासँग एकदम एकदम त्यो लेना देना छ र उहाँहरू विधानसभामा हाम्रो मुद्दा उठाइरहेका हुन्छन् भन्ने। हामीले यसपालिको चुनावमा सुन्यौँ साउथको विधायक जस्तो एमएलए जस्तो भएर काम गर्छु भने, अनि त्यो विधायकहरू लास्टमा केही उपाय नलागेर हलो जोत्दैछन्, डोको बोक्दैछन्, अनि लास्टमा गएर त्यही विधानसभामा बोल्नुपर्ने कुराहरू बोल्न नसकेर है ट्राइपार्टाइट टकको इस्यु बनाइरहेका छन्। यो मुद्दाहरू जुन मुद्दामा उहाँहरूले चर्चा गर्नुभयो यो ट्राइपार्टाइट टकको चर्चा हो। हामीले ट्राइपार्टाइट टकको विषयमा यदि ट्राइपार्टाइट टक तपाईँहरू गर्ने नै हुन्छ भने स्वागत छ, तर त्यो ट्राइपार्टाइट टकको आवश्यकता चाहिँ पिपिएसलाई डिफाइन गर्नको निम्ति हुनुपर्छ भनेका थियौँ। याद गर्नुहोस् त्यो पहिलाको दिनहरू जति बेला तपाईँले ट्राइपार्टाइट टकको विज्ञप्ति दिनुभएको थियो। ट्राइपार्टाइट टकबाट कुनै व्यवस्था आउनु हुँदैन। ट्राइपार्टाइट टकको कुनै खास अरू औचित्य छैन। ट्राइपार्टाइट टकको औचित्य भनेको केवल अनि केवल मात्र पिपिएसलाई डिफाइन गर्नु। लु पिपिएस हाम्रो यही हो भनेर तपाईँले क्लियर कट डिक्लेयर गरिदिनुहोस्, अनि तपाईँले त्यसलाई ट्राइपार्टाइट पनि हो, यसलाई बाइपार्टाइट गर्दा पनि हुन्थ्यो, पार्टीभित्र चर्चा गर्दा पनि हुन्थ्यो। यो बीजेपीकै यदि अहिलेको जस्तो तपाईँको टोली गयो त्यही टोलीले गर्न सक्ने काम थियो। त्यो पिपिएस डिफाइन गरिसकेपछि ल्याउनु पर्ने कुरा भएको संसदमा बिल हो। संसदमा बिल ल्याएर चाहिँ जुन व्यवस्था आउँछ अब हामीलाई त्यो चिज चाहिन्छ। अब हामीलाई सम्झौताको व्यवस्था चाहिँदैन। म बारम्बार भन्दैछु, सम्झौताको व्यवस्थादेखि माथि उठौँ। यो बङ्गाल सरकारले पनि हामीलाई दिन्छ, बङ्गाल सरकारको पनि ओपिनियन हुन्छ अनि हामी केही चिज पाउँछौँ भन्ने आशाबाट माथि उठ्नुपर्छ। किनभने बङ्गाल सरकारले दिने भए यत्रो सङ्घर्ष गर्ने आवश्यकतै थिएन। यदि बङ्गाल सरकारले हामीलाई हाम्रो हक, हाम्रो अधिकार, हाम्रो संवैधानिक सुरक्षाहरू है दिएको भए हाम्रो यो आन्दोलन हुन्थ्यो होला? हुँदै हुँदैन थियो नि। अनि यति कुरा जाँदा जाँदै अहिले हामीले बङ्गालले के भन्छ भनेर त्यसपछि पर्खिने अनि त्यसपछिको जुन निर्णय आउँछ त्यसलाई हामीले यदि ऐतिहासिक भन्ने यो बैठकको कुरा गर्छौँ भने यो बैठकमा जाने नेताहरू जस्तो मेरुदण्डहीन गदेउले नेताहरू अरू कोही पनि छैन। यो दुई कौडीको नेताहरूको जस्तो न स्वाभिमान छ, न उहाँहरूले कुन कुरा गर्दै थिए बाहिर र कुन कुरा गएर भित्र गर्दै थियो त्यो स्वाभिमानीपूर्वक जनता सामु राख्न सक्दैछन्। त्यस्तो नेतृत्वहरूलाई लिएर यदि हामीले छुट्टै राज्य गोर्खाल्यान्डको परिकल्पना सोच्दैछौँ भने हामी पनि मूर्ख हौँ। यो नेताहरू त आफ्नो ठाउँमा मूर्खतापूर्ण काम गरिरहेका छन्, बयानबाजी गरिरहेका छन्, जनतालाई सजिलै ठग्न सक्छु भन्ने 21औं शताब्दीमा पनि त्यो बकमफुस र सपनाहरू देखिरहेका छन्। अनि तपाईँ हामी पनि यदि यस नेताहरूलाई पत्याइरहेका छौँ त्यो पनि बकमफुस र सपनाहरू बाहेक केही पनि होइन। यसर्थ अब जुन वार्ता हुन्छ अगाडि नोभेम्बरको जुन उहाँहरूले वार्ता भन्नुभइरहेको छ, हामी वार्तामा प्रेसर दिँदैनौँ। हामीले पहिले भनिसकेका छौँ वार्ताको एकमात्र औचित्य हो पिपिएस डिफाइन गर्नको निम्ति। अनि त्यस समयमा तपाईँहरू चुकिसक्नु भएको छ। तपाईँहरूले पटक पटक जनतालाई ढाँट्नु बाहेक अरू ठुलै केही काम गर्नु भएन, चाहे त्यो वार्ताको डेट होस् या वार्ताभित्र गइसकेर जनताको मुद्दा राख्ने विषय होस्, त्यसमा पनि तपाईँहरूले ढाँट्नु भइरहेको छ। अनि यो ढाँट छललाई हामी कति दिन सहने हैन, कति दिन बर्दाश्त गर्ने, कति दिन तपाईँहरूलाई रिल्याक्सेसन दिने? सांसद महोदयको आधा कार्यकाल बितिसक्यो। अनि जुन नेताहरू गइरहेका छन्, मैले भने नि अघि सुरुमै भनिहालेँ, त्यो चाहे काला कोट लगाउने व्यक्ति होस्, त्यो चाहे है दीर्घ समयदेखि सांसद भएर अनुभवी व्यक्ति होस्, त्यो व्यक्तिहरूले आजसम्म नसुनेको कुराहरू, आजसम्म नजानेको कुराहरू र आजसम्म गर्न नचाहेको कुराहरूलाई हामी गर्नको निम्ति विवश गर्दैछौँ। पोलिटिकल स्ट्यान्डर्ड हामी चेन्ज गर्दैछौँ। अनि यो स्ट्यान्डर्ड अफ पोलिटिक्समा आएर तपाईँहरू राजनीति गर्नुहोस् न। अन्तमा तपाईँहरू समक्ष बिदा लिनु अगाडि दुई तीनवटा पोइन्टमा मात्र छोड्न चाहन्छु। यो जुन ट्राइपार्टाइट टक, तथाकथित ट्राइपार्टाइट टक थियो, त्यसको जानकारी र त्यसको हल्ला केवल तपाईँ हामीलाई मात्र थियो। दिल्लीकै मिडियाहरू समस्त समय समेतलाई यसको जानकारी दिएको थिएन। जुन मुद्दाहरू उठाइयो त्यो मुद्दाहरू केवल विधायकले विधानसभामा उठाइहाल्नुपर्ने कुराहरू हो। त्यो उठाउन नसकेपछि हुन्छ नि, सपनामा कतिजना मान्छेको बोल्ने आदत हुन्छ नि, त्यस्तो आदत मात्र हो। त्यो भित्र गएर त्यो मुद्दाको कुनै छेनाफाना हुँदैन। अल्टिमेटली त्यसको डिसिजन लिने बङ्गालै हो है। अन्त बङ्गालसँग सल्लाह उहाँहरूले गर्नु पर्यो। अनि त्यो सल्लाह गर्नुको निम्ति त्यहाँ अब फेरि अर्को ट्राइपार्टाइट टक भन्छ, जससँग जनताको कुनै सरोकार छैन, हाम्रो मुद्दाको कुनै सरोकार छैन, हामीलाई कुनै चासो पनि छैन त्यस विषयमा। थर्ड जुन विषय छ त्यो हो पिआइबीको। हामीले भन्यौँ, बिस्तारै उहाँहरूले पिआइबी बुझ्न थाल्नुभयो, वार्ताको चिठी आउनुपर्छ भन्ने थाल्नुभयो, स्ट्यान्डर्ड अलिकति बढ्यो, तर त्यो स्ट्यान्डर्ड अझै बढ्नुपर्छ। चिठीमा सबैलाई खुलस्त रूपले इन्भाइट गरेको हुनुपर्छ, कुन कुन पक्ष हो, कुन कुन स्तरका नेताहरू आउँदैछन्, अनि वार्ताको टपिक र वार्ताको जुन डेलिगेसन छ र त्यहाँको जुन बैठक गर्ने व्यक्तिहरू छ त्यसमा सिङ्क्रोनाइज देख्नुपर्छ, त्यसमा सही व्यक्तिहरू हामीले देखेको हुनुपर्छ। अनि जहाँसम्म फोर्थ एन्ड लास्ट कुरा छ, एउटा कुरा चाहिँ ऐतिहासिक हो। पहिला जस्तो बैठकमा बसेर बाहिर वार्ता सफल भयो, हामीले गोर्खाल्यान्डकै कुरा गर्छौँ भनेर ढाँट्न सक्थे। यसपालिदेखि अब आशा गर्छु पिआइबीको जुन कुराहरू तपाईँले सिक्नु भएको छ, पिआइबीमा इन्फर्मेसन रेगुलरली आउनु थाल्यो भने यो नेताहरूको ढाँट्ने क्रम बन्द हुन्छ। अनि जसरी कालो अनुहार लगाएका थिए नि हिजो वार्ता सकेपछि बाहिर आएर धेरैले त प्रेसमा उभिराख्नु पनि अप्ठ्यारो भयो, फर्केर गयो होइन, हौ त्यस्तै खालको परिस्थिति सिर्जना हुन्छ। अनि त्यो आवश्यक पनि छ। नेताहरूले धेरै ढाँटिरहेका थिए है वार्ता सफल भयो भनेर, अब त्यो वार्ता सफल भयो भन्ने सक्दैनौँ। भित्र जे कुरा भयो त्यही कुरा यदि बाहिर राख्नुपर्छ भनेपछि चाहिँ अब त्यो जनतालाई ढाँट्ने होइन, सही ढङ्गमा अब राजनीति गर्न सिकौँ। अनि आशा गर्छु नेक्स्ट टाइम डेलिगेसन जाँदाखेरि चाहिँ एउटा इमान्दारिता तपाईँहरूले देखाउनुहुन्छ। यो मेरो व्यक्तिगत यो रिक्वेस्ट हो तपाईँहरूलाई। प्लिज कृपया 1.5 करोड गोर्खाको बकवास चाहिँ नगरिदिनु होला। 1.5 करोड गोर्खाको प्रतिनिधित्व, 1.5 करोड गोर्खाको मुद्दा भनेर चाहिँ त्यो ढाँट्ने काम नगर्नु होला। किनभने 1.5 करोड गोर्खा भनेको दार्जिलिङको विधायक, खरसाङको विधायक र कालचिनीको विधायकले 1.5 करोड को मुद्दा बोक्दैन। गधालाई है फुल पन्जाबको भारी बोकाउनु हुँदैन, त्यो गधा कोल्याप्स हुन्छ। त्यो गधा कोल्याप्सै भएको हो नि त हिजोको वार्तामा होइन। त्यस्तो पाराले त्यो चिज नहोस्। त्यसले गर्दाखेरि आफूलाई जबरजस्ती 1.5 करोड गोर्खाको नभन्नु। हाम्रै यहीँको दार्जिलिङकै राजनीतिका विभिन्न अन्यान्य राजनीतिक दलसँग सरोकार राख्ने व्यक्तिहरूको तपाईँ नेता हुनुहुन्न, मुद्दाको प्रतिनिधित्व गर्न सक्नुहुन्न। डेमोक्रेसी भन्ने विषय तपाईँ बुझ्नै हुन्न। आफ्नो पार्टीको दुई चारजना यसम्यानलाई लिएर मात्र गरेको बैठकलाई तपाईँले 1.5 करोड गोर्खाको मुद्दा बोक्ने बैठक भनेर नढाँट्नुहोस्। सिधा सरल भाषामा आउनुहोस्। आफ्नो पार्टीको छवि बचाउने, आफ्नो पार्टीको इज्जत बचाउने एउटा बैठक थियो। त्यो बैठकमा पनि अब सकिएन, किनभने मुद्दा उठाउनै नसकेपछि जनताले पनि पत्याउन छोडिहाल्यो। अब नेक्स्ट टाइम चाहिँ के कसो गर्ने त्यो तपाईँहरूले सोच्दै गर्नु होला। तर हाम्रो डिमान्ड के छ भने जनताको पक्षबाट र हाम्रै आफ्नै साङ्गठनिक पक्षबाट पनि हामी भन्न चाहन्छौँ, अब हामीलाई ट्राइपार्टाइट टक होइन, अब हामीलाई अस्ति भनिहाले है, शीतकालीन सत्रमा बिल चाहिन्छ। शीतकालीन सत्रमा बिल ल्याउनुभन्दा अगाडि तपाईँ कतिपल्ट ट्राइपार्टाइट टक गर्नुहुन्छ, कहिले गर्नुहुन्छ, कसलाई लिएर बस्नुहुन्छ, that's none of our business। तपाईँहरूले पिपिएस चाहिँ नेक्स्ट शीतकालीन सत्रभन्दा अगाडि डिफाइन गरिसकेको होस्। नेक्स्ट शीतकालीन सत्रमा चाहिँ तपाईँले डिफाइन गरिसकेको पिपिएसको बिल ल्याउने तयारी गर्नुहोस्। अनि त्यो बिल ल्याउनुभन्दा अगाडि तपाईँको आफ्नो सङ्गठनभित्र, आफ्नो पार्टीभित्र आफ्नो कुन कुन पक्ष छ, के के साँठगाँठ छ, त्यो मिलाउने काम तपाईँहरूको काउन्टडाउन बिगिन्स। Thank you.